नमस्ते, स्वागत छ तपाईहरुलाई विकली टेक्निकल एनालाइसिसमा। 2 दिन अगाडि मात्रै नेपालमा बजेट भाषण हुँदै गर्दा मान्छेको एक्सपेक्टेसन धेरै थियो र एक्सपेक्टेसन भन्दा बाहिरको बजेट आएको छ र न्युजले चाहिँ बजारलाई केही दिन मात्रै ड्राइभ गर्ने हो। बजार आफ्नै वे टेक्निकल्ली चल्ने गर्दछ। बजार न्युजले चाहिँ तपाईको राम्रो होस् अथवा नराम्रो, पोजिटिभ अर नेगेटिभ न्युज एक दुई दिन रियाक्सन देखिन्छ, त्यसपछि मार्केट आफ्नै वेमा जाने गर्दछ। त्यसैले बजेट राम्रो आए पनि नराम्रो आए पनि बजारलाई त्यसले रियाक्ट गर्नेछ र आगामी दिनमा बजार कस्तो देखिन्छ लागौँ बुझ्नको लागि चार्टतर्फ नै। यो नेप्सेको विकली टाइम फ्रेमको चार्ट हो। गएको हप्ता 3 दिन मात्र कारोबार खुल्दै गर्दा 23.61 अङ्क बढ्दै 2782.10 बिन्दुमा क्लोजिङ दिएको छ। भोल्युम लगभग 4-5 हप्तादेखि एभरेजमा छ। 16 अर्ब 87 करोडको ट्रान्जेक्सन। विकली टाइम फ्रेममा नेप्सेको आरएसआई 53.98 बिन्दुमा छ भने म्याग्दीबाट तपाईँको बाई सिग्नल जेनेरेट भइसकेको छैन, सेल सिग्नल नै भ्यालिड छ विकली टाइम फ्रेममा। र 3 दिन मात्र कारोबार हुँदै गर्दा भोल्युम तपाईँको 16 अर्ब गएको हप्ता जति नै भोल्युम आउनु भनेको चाहिँ एउटा पोजिटिभ नै देखियो। र नेप्से रिसेन्टली तपाईँको आउने जोन अथवा मिटिगेसन अथवा ट्र्याप हुने जोन चाहिँ 2684 2684.62देखि 2745.79को बिन्दुमा चाहिँ रियाक्ट गरिसकेको छ र नेप्सेले रिसेन्ट हाईलाई ब्रेक गर्न सकिरहेको छैन, जुन चाहिँ 2802.38 बिन्दु रहनेछ र पहिलो टार्गेट 2802.38 बिन्दु नै रहनेछ। त्यसलाई ब्रेक गरेर माथितिर सस्टेन भएको खण्डमा चाहिँ 2842देखि 2879 नेप्सेको पहिलो टार्गेट रहनेछ यो हप्ताको लागि। र सेकेन्ड टार्गेट रहनेछ मेरो साइडबाट नेप्सेको 2950देखि 2969.50। र नेप्से यदि इनकेस करेक्सन आयो भने चाहिँ रिट्र्याप हुन सक्ने जोन रह्यो मेरो साइडबाट 2720देखि 2738। र जुन लो पोइन्ट छ 2684 चाहिँ अबको दिनमा नेप्सेले ब्रेक गर्नु भएन। यदि माथि जाने हो भने ब्रेक गर्छ भने आउन सक्ने पोइन्ट स्टिल भ्यालिड छ। मार्केट हो, बोथ साइड सोच्नु पर्यो। पोजिटिभ न्युज आओस् अथवा नेगेटिभ न्युज आओस् अथवा जे नै आओस् बजारमा मार्केटले केही दिन रियाक्ट गरिसकेपछि मार्केट आफ्नै वेमा बढ्न सक्छ र बढ्नको लागि के चाहियो? भोल्युम चाहियो, पोजिटिभनेस चाहियो, बाइङ चाहियो, इच एन्ड एभ्री चिज पोजिटिभ हुँदै जानु पर्यो, जुन चाहिँ तपाईँको इन्डिकेटर वाइज हेर्ने हो भने त्यस्तो धेरै पोजिटिभ देखिसकेको छैन बजारमा। र रिसेन्टली यो तपाईँको तलतिरबाट हेर्नुहुन्छ भने चाहिँ एउटा यो ट्रेन्ड लाइनलाई चाहिँ नेप्सेले रियाक्ट गरि नै राखेको छ, जुन चाहिँ ट्रेन्ड लाइन ब्रेक भएको छैन भन्दा नि फरक पर्दैन। यही ट्रेन्ड लाइनमा तपाईँको रोकिँदै बिस्तारै अगाडि बढ्न खोजिराखे जस्तो देखिन्छ र यो हप्ता पनि सायद नेप्से यही पेरिफेरीमा अड्किन सक्छ। नेप्सेको पहिलो टार्गेट मेरो साइडबाट चाहिँ 2802 हो। त्यसलाई ब्रेक गरेसँगै करेक्सन आएसँगै भ्यालिड हुनेछ अथवा भ्यालिड करेक्सन आएसँगै नेप्से बिस्तारै ब्याक हुन सक्छ। टार्गेट 2842देखि 2880 नै रहनेछ, जुन लगभग 4-5 हप्तादेखि एउटै चिज कपी पेस्ट देखिन्छ नेप्सेमा। र नेप्सेको विकली टाइम फ्रेमको ब्रिफिङ आजको लागि यति नै। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पनि नेप्से जस्तै नै रह्यो each and every sub index र हाइड्रो पावर सब इन्डेक्स अलिकति पोजिटिभ देखिन्छ। भोल्युम हेभी छ यसमा, 10 अर्ब 7 करोडको छ। 16 करोडको नेप्सेको विकली टर्नओभरमा 10 करोड चाहिँ यसको योगदान रह्यो भन्दाखेरि लगभग तपाईँको 60देखि 65% चाहिँ योगदान हाइड्रो पावर सब इन्डेक्सको रहन गयो। आरएसआई हेर्नुहुन्छ भने यसमा चाहिँ बुलिस हुन लागेको हो कि जस्तो सिनेरियो देखियो। 59.48, 59.48 बिन्दुमा रहेको छ हाइड्रो पावर सब इन्डेक्सको विकली टाइम फ्रेममा। आरएसआई 60 क्रस गर्ने बित्तिकै मोमेन्टम स्ट्रङ हुनसक्छ, बाइङ स्ट्रङ आउन सक्छ। म्याक्डीबाट हेर्नुहुन्छ भने बाई सिग्नल भ्यालिड छ यसमा चाहिँ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ रिसेन्टली 2 हप्ता अगाडिको क्यान्डलको हाईलाई चाहिँ ठ्याक्कै माथि क्लोजिङ दिन सफल भएको जस्तो देखिन्थ्यो, तर रिजेक्सन भएको छ। 3951.10 बिन्दु रहेको छ भने क्लोजिङ 3949.19 बिन्दुमा भयो, यानि कि दुई अङ्कले चाहिँ ब्रेक चाहिँ गर्यो तर माथि क्लोजिङ दिन सकेन, तलतिर नै कन्टिन्यू आएको देखियो हाइड्रो पावर सब इन्डेक्स। र तलतिर आउँदै गर्दा 3882 ब्रेक नगरेसम्म तपाईँको माथि जान सक्छ। पहिलो टार्गेट 4032, सेकेन्ड टार्गेट 4151 र नेप्से जस्तै तल आउँछ भने आउने पोइन्ट 3730सम्म पनि आउन सक्छ हाइड्रो पावर सब इन्डेक्स। अर्को रह्यो तपाईँको manufacturing and processing sub index. NEPSE sideways बसे जस्तै यो सब इन्डेक्स पनि लगभग 4 हप्तादेखि साइडवेज नै छ। यसको चाहिँ आरएसआई रहेको छ 77.43 बिन्दुमा। म्याक्डीबाट बाई सिग्नल छ जुन चाहिँ सेलमा कन्भर्ट हुन लागे जस्तो देखिन्छ विकली टाइम फ्रेममा, तर क्रस गरेको छैन, कन्फर्मेसन भइसकेको छैन, बाई सिग्नल नै भ्यालिड छ।
भोल्युम 1 अर्ब 36 करोडको छ भने क्यान्डल तपाईँको गएको हप्ता 3 दिन कारोबार हुँदै गर्दा सेलिङ जस्तो देखिन्छ, जुन चाहिँ प्रफिट बुकिङ अथवा सेलिङ नै क्यान्डल देखिएको छ। र रिसेन्टली 4 हप्तादेखि एउटै जोनमा ट्र्याप छ। तल आउँछ भने 11,043, माथि जान्छ भने 11,513 पहिलो टार्गेट। सेकेन्ड टार्गेट चाहिँ रिसेन्ट हाई 12,106 रहनेछ मेरो साइडबाट म्यानुफ्याक्चरिङ इन्डेक्स। अर्को रह्यो फाइनेन्स इन्डेक्स, साइडवेज छ। लङ टाइम तपाईँको कन्टिन्यू डाउनफल आउँदै गर्दा यो स्टक अझै पनि डाउन ट्रेन्डमै देखिन्छ। भोल्युम एकदमै ड्राई, 20 करोड 71 लाखको ट्रान्जेक्सन छ। आरएसआई 46.59, म्याक्डीबाट सेल सिग्नल भ्यालिड। क्यान्डल तपाईँको एकदमै साइडवेज र त्यस्तो पोजिटिभनेस देखिँदैन। क्यान्डल चाहिँ तपाईँको फर्दर माथि जाने जस्तो सिनेरियो क्रिएट भइसकेको छैन र यो पनि लगभग 4-5 हप्तादेखि एउटै जोनमा ट्र्याप छ, जुन चाहिँ तपाईँको त्यस्तो प्रपर मोमेन्टम देखाइसकेको छैन माथि अथवा तल। र यो सब इन्डेक्स माथि जान्छ भने टार्गेट 2510, तल आउँछ भने चाहिँ यही रिसेन्ट लो 2316। अर्को रह्यो non life insurance. Non life insurance candle चाहिँ अलिकति पोजिटिभ देखियो, भोल्युम ड्राई नै छ, 18 करोड 78 लाख, आरएसआई 47.27 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल बनिरहेको छ। र non life insurance long time तपाईँको साइडवेज बस्दै र एउटा प्यानिक सेलको सिचुएसन क्रिएट भइसकेर बिस्तारै रिब्याक हुने जस्तो देखिन्छ र पोजिसन ट्रेडको लागि सायद यो स्टक तपाईँले सब इन्डेक्सबाट कुनै स्टक पिक गर्न सक्नुहुन्छ नन लाइफ इन्सुरेन्स, तर टाइम फ्रेम अलिकति लामो दिन चाहनुहुन्छ भने, तर प्रपर मोमेन्टम चाहिँ यसले पनि दिइसकेको अवस्था देखिँदैन मेरो साइडबाट। 10,983को रेन्जलाई ठ्याक्कै ब्रेकआउट गरेर 10,992को रेन्जमा चाहिँ तपाईँको क्लोजिङ दिएको छ। तलतिर आउँछ भने तपाईँको आउन सक्ने पोइन्ट रह्यो 10,537, माथि जान्छ भने टार्गेट पहिलो रहनेछ मेरो साइडबाट 11,327, त्यसलाई पनि बिट गरेर माथि सस्टेन हुनसक्छ भने चाहिँ तपाईँको टार्गेट रहनेछ नन लाइफको 11,704देखि 12,041। अर्को रह्यो ब्याङ्किङ। ब्याङ्किङ सब इन्डेक्सको पनि क्यान्डल अलिकति राम्रो नै देखिन्छ, 1 अर्ब 43 करोडको भोल्युम, आरएसआई 56.86, म्याक्डीबाट यसमा चाहिँ सेल सिग्नल नै बनिसकेको छ। सेल सिग्नल पछि बाई सिग्नल बन्न लागेको हो कि जस्तो चाहिँ देखिन्छ विकली टाइम फ्रेममा। र यो ब्याङ्किङ सब इन्डेक्स पनि लङ टाइम साइडवेज छ। ब्याङ्किङ सब इन्डेक्समा अरू स्टकमा जस्तो अथवा अरू सब इन्डेक्समा जस्तो मोमेन्टम स्ट्रङ देखिसकेको छैन। टार्गेट पहिलो अथवा मोमेन्टम स्ट्रङ हुने पोइन्ट 1496, तल आउँछ भने 1412, माथि जाँदै गर्दा चाहिँ तपाईँको यदि पावरफुल्ली ब्रेकआउट गरेर माथि सस्टेन गर्यो 1496लाई भने 1550देखि 1572सम्म पनि पुग्न सक्छ। अर्को रह्यो hotel and tourism. Hotel and टुरिज्मको candle तपाईँको डोजी बनेको छ, 59 करोड 45 लाखको ट्रान्जेक्सन, आरएसआई 59.62 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल पछि सेल सिग्नल बन्दैछ यो गएको हप्ता र अबको हप्ता चाहिँ हेर्न बाँकी रह्यो। क्यान्डल वाइज हेर्ने हो भने तपाईँको क्यान्डल ठिकै नै देखिन्छ, पोजिटिभ नै देखिन्छ। रिसेन्टली क्यान्डलभन्दा माथि बढी क्लोजिङ दिएको छ। तलतिर करेक्सन आउँछ भने चाहिँ तपाईँको 7691सम्म आउन सक्यो। माथि जान्छ भने पहिलो टार्गेट 8023 रहनेछ, जसलाई ब्रेक गरेसँगै नेप्सेको पहिलो टार्गेट 8302 रहनेछ। सेकेन्ड टार्गेट रहनेछ 8570 hotel and tourism sub index. अर्को रह्यो other index, long time sideways छ। यसमा तपाईँको एचआरएल र एनआरआइसीको केसले गर्दाखेरि यो सब इन्डेक्स अझै पनि साइडवेज नै देख्छु म। आरएसआई 33.77, मोमेन्टम लुज। इन्डिकेटर वाइज म्याक्डीमा पनि तपाईँको इन्डिकेटर लुज, भोल्युम ड्राई नै छ, 48 करोड 94 लाख र 1950 ब्रेक नगरेसम्म चाहिँ सायद माथि जान सक्छ। पहिलो टार्गेट रहनेछ मेरो साइडबाट तपाईँको 2085, त्यसलाई पनि बिट गरेर जान्छ भने 2190, होइन भने यो सब इन्डेक्स एकचोटि 1950लाई ब्रेक गर्ने क्षमता चाहिँ राख्दछ है। मेरो साइडबाट चाहिँ एकचोटि 1950 ब्रेक गरेपछि मात्रै सायद मोमेन्टम स्ट्रङ हुनसक्छ कि जस्तो लाग्छ मलाई अझै पनि। मार्केट हो भन्न सकिँदैन, बोथ साइड सोच्नु पर्यो। अहिलेलाई चाहिँ 1950 सस्टेन गरुन्जेलसम्म चाहिँ 2085 फर्स्ट, 2190 सेकेन्ड टार्गेटसम्म सायद बिट हुनसक्छ यो हप्तालाई। अर्को रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको पनि क्यान्डल राम्रो छ, 40 करोड 61 लाखको भोल्युम, आरएसआई 45.73, म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ र क्यान्डलले यसमा पनि 5 हप्ताको रेन्जलाई चाहिँ ब्रेकआउट गर्न सकेको छैन र त्यही रेन्जमा अथवा त्यही पेरिफेरीमा घुमेको छ। 5 हप्ता भनेको लगभग एक महिना टाइम फ्रेम चाहिँ एउटै रेन्जमा बस्यो। 12,311 तल आउँछ भने माथि जान्छ भने 12,634लाई चाहिँ ब्रेक गर्न सक्छ, किनकि 12,616मा क्लोजिङ छ। टार्गेट 13,027लाई लिन सक्नुहुन्छ फर्स्ट भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले लिन सक्नुहुन्छ 13,478देखि 13,998। अर्को रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि साइडवेज छ, आरएसआई 46.41, म्याक्डीबाट sell signal valid, candle sorry volume 47 crore 86 लाखको देखिन्छ भने क्यान्डल तपाईँको यसमा पनि 5 हप्तादेखि एउटै रेन्जमा घुमिरहेको छ र फर्स्ट टार्गेट 105.01, तलतिर आउँछ भने 101.27सम्म पनि आउन सक्यो। टार्गेट त्यसपछि लिन सक्नुहुन्छ 108.50 इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रह्यो डेभलपमेन्ट, 66 करोड 96 लाखको ट्रान्जेक्सन, आरएसआई 53.26 बिन्दुमा छ, म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल यसमा पनि लगभग 4-5 हप्तादेखि एउटै रेन्जमा छ, यानि कि लगानीकर्तालाई चाहिँ एकदमै दिक्क लाग्ने सिचुएसन क्रिएट भइरहेछ मार्केटमा, किनकि बढ्न नि मान्दैन, घट्न नि मान्दैन, एउटै रेन्जमा खेलेर बसेको छ। NEPSE each and every sub index र प्लेयर अथवा अपरेटर लागेको स्टक मात्रै प्ले भएको देखिन्छ बजारमा। त्यस्तो राम्रोसँग बजार ड्राइभ भइसकेको छैन नयाँ सरकार आउँदै गर्दा र अब बजेट पनि तपाईँको रिसेन्टली 2 दिन अगाडि आइसक्दा अब भोलिदेखि मार्केट खुल्दै गर्दा कस्तो खालको रियाक्ट गर्ने हो हेर्न बाँकी नै छ। डेभलपमेन्ट सब इन्डेक्सको टार्गेट 6111, तल आउँछ भने 5740। अर्को रह्यो माइक्रो फाइनेन्स, यो पनि 5 हप्तादेखि एउटै जोनमा ट्र्याप छ, 44 करोड 1 लाखको ट्रान्जेक्सन, आरएसआई 45.81, म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड र माइक्रो फाइनेन्स इन्डेक्स पनि तपाईँको त्यस्तो राम्रो मोमेन्टम देखिएको छैन। टार्गेट फर्स्ट अथवा ब्रेकआउट भइसकेपछिको टार्गेट रहनेछ 5020 सेकेन्ड टार्गेट, पहिलो टार्गेट 4895 र 5 हप्ताकै लो पोइन्टलाई चाहिँ हामीले अहिलेको लागि आउन सक्ने पोइन्टको रूपमा मान्न सकियो 4727। अर्को रह्यो ट्रेडिङ इन्डेक्स, लङ टाइमदेखि साइडवेज, 36 करोड 6 लाखको transaction, RSI sideways, MACD sideways, candle sideways र केही हप्ता यो फेरि पनि रि साइडवेज। र यो नेप्से 5 हप्ता साइडवेज बस्दै गर्दा अब के गर्ने हामीले? नेप्सेमा तपाईँको एग्रेसिभ बाई गर्ने सिचुएसन अथवा एग्रेसिभ बाई गर्ने अवस्था आइसकेको छैन मेरो साइडबाट। मार्केटले जसरी ड्राइभ गर्छ तपाईँले आफ्नो होल्डिङ, आफ्नो बाइङ, आफ्नो सेलिङलाई चाहिँ त्यही आधारमा परिवर्तन गर्नुपर्ने हुन्छ अथवा चेन्ज गर्नुपर्ने हुन्छ। हतार गर्दैमा बजारले दिँदैन, बजारमा धैर्यता भन्ने चिज राख्नु पर्दछ। न्युज जेसुकै आओस्, पोजिटिभ अथवा नेगेटिभ, मार्केटमा त्यसको केही दिन इम्प्याक्ट पर्नेछ र त्यसपछि टेक्निकली नै बजार ड्राइभ हुने भएको हुनाले यो हप्तालाई पनि एग्रेसिभ बाई गर्ने बेला भएको छैन। यदि मार्केट तपाईँको पोजिटिभनेस भएर बढ्छ भने पार्सियली प्रफिट बुक गरेर अगाडि बढ्नुहोला, करेक्सन आउँछ भने बाइङ खोज्नुहोला भन्दै आजको यस नेप्सेको विकली टेक्निकल एनालाइसिसबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।